नमस्कार, बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म ज्ञानु श्रेष्ठ। बुलेटिन सुरु गरौँ आजका प्रमुख समाचारबाट। सट्टेबाजी आरोपमा पक्राउ परेका कलाकार विरुद्ध मुद्दा दर्ता, 65 करोड बिगो दाबी। देशभरका सरकारी बैंक खाता एक हप्तासम्म बन्द रहने, कुनै कारोवार गर्न नपाइने। नेपालमा भित्रियो हालसम्मकै उच्च रेमिट्यान्स, 11 महिनामा 11 खर्ब 12 अर्ब। राष्ट्रिय वाणिज्य बैंक र हुलाक विभागबीच सम्झौता, हुलाक बचत बैंकका खाताहरू राष्ट्रिय वाणिज्य बैंकमा हस्तान्तरण हुने। आज नेप्से स्थिर रहेर बन्द, कारोबार रकम 4 अर्ब नजिक। र विदेशी मुद्राको सञ्चिति 11 अर्ब 30 करोड डलर, करिब 10 महिनाको आयात धान्ने। अब समाचार विस्तारमा। सट्टेबाजी गर्ने वेबसाइट प्रचार गरेको अभियोगमा पक्राउ परेका बल्छी धुर्वे भनेर चिनिने मरिचमान श्रेष्ठ सहितका कलाकार विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सोमबार दिनेश खड्का, अनिता धिताल, जलन घरती मगर, अलिस राई, गणेश देवकोटा, बेगम नेपाली, रोशन खतिवडा, सरोज घिमिरे विरुद्ध मुद्दा दर्ता गरेको छ। वानएक्स बेट नामको सट्टेबाजी सम्बन्धी वेबसाइट प्रचार गरेको आरोपमा उनीहरू विरुद्ध नेपाल राष्ट्र बैंक ऐन 2058 विपरीत कसुर गरेको अभियोग लगाइएको छ। उनीहरू विरुद्ध 64 करोड 94 लाख 29 हजार रुपैयाँ बिगो दाबी गरिएको सरकारी वकिल कार्यालयले जनाएको छ। उक्त ऐनको दफा 95 अनुसार उनीहरूसँग बिगो जफत गरेर 3 गुणासम्म जरिवाना, 7 वर्षसम्म कैद वा दुवै सजाय माग दाबी गरिएको छ। यो मुद्दामा एकजना भने फरार रहेका छन्। सोमबारबाट सङ्घ, प्रदेश र स्थानीय तहका सरकारी बैंक खाताहरू एक हप्तासम्म बन्द हुने भएको छ। एकल खाता कोषबाट जारी भएको राजस्वका चेक बाहेक अन्य सबै खालको चेकको भुक्तानी रोका भएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077मा आर्थिक वर्ष सकिन 7 दिन अगावै सबै भुक्तानी गरिसकेर खाता बन्द गरिसक्नुपर्ने प्रावधान रहेको छ। सोही प्रावधान अनुसार महालेखा नियन्त्रक कार्यालयले चालु आर्थिक वर्षका सबै भुक्तानी आज असार 24 गतेबाट बन्द भएका हुन्। चालु आर्थिक वर्षको 11 महिना अर्थात् जेठ महिनासम्ममा 11 खर्ब 12 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिमा देखिएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार समीक्षा अवधिमा विप्रेषण आप्रवाह 22.7 प्रतिशतले वृद्धि भई 11 खर्ब 12 अर्ब 52 करोड पुगेको हो। यस अवधिमा वैदेशिक रोजगारका लागि अन्तिम स्वीकृति लिने नेपालीको सङ्ख्या 46.6 प्रतिशतले वृद्धि भई 4,59,415 पुगेको छ। त्यसैगरी वैदेशिक रोजगारीका लागि पूर्ण स्वीकृति लिने नेपालीको सङ्ख्या समीक्षा अवधिमा 0.5 प्रतिशतले वृद्धि भई 2,60,262 पुगेको राष्ट्र बैंकले जनाएको छ। नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक बजेटमा व्यवस्था भई नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम हुलाक बचत बैंकमा रहेका खाता एवं बचत रकम हुलाक सेवा विभागले राष्ट्रिय वाणिज्य बैंकमा हस्तान्तरण गर्ने सम्बन्धमा सम्झौता भएको छ। देशभरका 68 हुलाक कार्यालयबाट करिब 57,000 सर्वसाधारणको बचत खाता तथा करिब 1700 कर्मचारीको ऋण लगानीका खाताहरू हुलाक विभागले राष्ट्रिय वाणिज्य बैंकको विभिन्न शाखा कार्यालय मार्फत यही असार 28 गतेभित्र विवरण हस्तान्तरण गर्नेछ। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको दोस्रो दिन सोमबार स्थिर रहेको छ। आज नेप्से 0.80 अङ्कले घटेर 2076.96 बिन्दुमा पुगेको छ। आइतबार नेप्से 28.38 अङ्कले बढेर 2077.76 बिन्दुमा बन्द भएको थियो। नेप्सेमा झिनो गिरावट भए पनि कारोबार रकममा भने सुधार देखिएको छ। आज 3 अर्ब 79 करोड 79 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। आइतबार नेप्सेमा 3 अर्ब 4 करोड 25 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। आज नेप्सेमा कारोबार भएका 101 कम्पनीको सेयर मूल्य बढेको छ भने 112 कम्पनीको सेयर मूल्य घटेको छ। 11वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2079-80 को 11 महिनाको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। गत वैशाखमा 11 अर्ब 20 करोड डलर रहेको विदेशी मुद्रा सञ्चिति बढेर 11 अर्ब 30 करोड डलर पुगेको हो। यसअघि 2078 साउनमा विदेशी मुद्राको सञ्चिति 11 अर्ब 42 करोड अमेरिकी डलर थियो।
2078 भदौमा एक महिनामा विदेशी मुद्राको सञ्चिति 28 करोड डलरले घटेर 11 अर्ब 14 करोड डलरमा पुगेको थियो। त्यसयता लगातार घटेको विदेशी मुद्राको सञ्चिति गत असोज यता बढिरहेको छ। हाल कायम रहेको विदेशी मुद्राको सञ्चितिले 9.6 महिनाको वस्तु तथा आयात धान्न पुग्ने राष्ट्र बैंकले जनाएको छ। पछिल्लो समय आयात बढ्न थालेकाले विदेशी मुद्राले आयात धान्न पुग्ने महिना समेत घटेको छ। वैशाख महिनाको सञ्चितिले 9.7 महिनाको आयात धान्न पुग्ने राष्ट्र बैंकले जनाएको छ। हवस् त, आजको लागि बैंकिङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रको ताजा अपडेट लिएर आउनेछौँ। bankingsamaachar.com पढ्दै, हेर्दै र सुन्दै रहनुहोस्। नमस्कार।